नमस्कार, म अर्जुन गेवाली। युएसएआईडी कम्युनिस्ट, विशेष गरेर अमेरिकी साम्राज्यवादको नारा दिएर अमेरिकाको डिप स्टेट मिसन अन्तर्गत क्रियाशील र सञ्चालित युएसएआईडी कम्युनिस्टहरू विशेषतः अब विघटनको अन्तिम सङ्घारमा छन्। आज मैले यो शीर्षक युएसएआईडी कम्युनिस्ट शीर्षक किन दिएँ भने आवरणमा कम्युनिस्ट फ्रेमवर्कभित्र आएका, तर जति बेला शीतयुद्धकालमा सोभियत सङ्घ विश्व शक्तिको रूपमा थियो, चीनमा माओ त्सेतुङले जनवादी क्रान्ति गरेका थिए, त्यो समयमा अमेरिकी जासुसी संस्था सिआइएले चीन र रुसका वरिपरि 800 कम्युनिस्ट पार्टीहरू उनीहरूले गठन गरेर सञ्चालन गरेका थिए। यो कुरा सिआइएका पूर्व निर्देशक विलियम कोल्बेले आफ्नो पुस्तकमा उल्लेख गरेका छन्। अब पछिल्लो ट्रम्पको आगमनपछि विशेष गरेर अमेरिकाको पछिल्लो निर्वाचन, डोनाल्ड ट्रम्पको सत्ता आगमन र उनले युएसएआईडीलाई मूर्खहरूको आतंककारी एउटा सञ्जाल भनेर युएसएआईडीलाई त्यसरी टिप्पणी गरेका छन्। जस्तो एलन मस्कले पनि यही खालको टिप्पणी गरेका छन्। त्यो वास्तवमा यथार्थ पनि देखिन्छ, किनभने र अब यो किन होला भने यसको औचित्य पनि सकिएको भएर होला। जस्तो 90 भन्दा अगाडिको दशकमा रुस सोभियत सङ्घ एउटा विश्व शक्तिको रूपमा थियो। अब रियल कम्युनिस्टहरूलाई उठ्न नदिनका निमित्त नक्कली कम्युनिस्टहरू खडा गर्नुपर्ने त्यति बेला आवश्यकता पनि थियो होला सिआइएको लागि। अब अहिले त्यो आवश्यकता रहेन, किनभने अहिले रुस तत्कालीन सोभियत सङ्घको कम्युनिस्ट ध्रुवको नेतृत्व गरेको अवस्थामा पनि छैन र चीन विशेषतः चीनको त्यति बेला पनि आफ्नै फरक खालको थियो, किनभने चीन रुसभन्दा अलग गराएर उसले असंलग्न राष्ट्रको जस्तो नेतृत्व गर्यो र चीनको सशस्त्र क्रान्ति पनि किसान विद्रोहबाट चीनको सशस्त्र क्रान्ति भयो, जस्तो सोभियत सङ्घको जस्तो मजदुर आन्दोलनबाट चीनको क्रान्ति भएको होइन। त्यसले क्रान्तिका आफ्ना परिवेशहरू पनि फरक थिए, यसले पनि हुन सक्छ। शीतयुद्धकालमा गठन गरिएका नेपालका कम्युनिस्टहरू यी युएसएआईडी जो अमेरिकी अनुदान दिने एउटा संस्था हो, त्यो संस्थाबाट क्रियाशील रहेको कुरा अहिले छरपष्ट भएको छ। जस्ता एकजना आफूलाई प्रगतिवादी लेखक भन्ने खगेन्द्र सङ्ग्रौलाले त यसलाई खुला रूपमा स्वीकार्नुभयो, मैले युएसएआईडीबाट अनुदान लिन्छु, माओका पुस्तकहरू अनुवाद गर्छु र त्यो अनुवाद गरे बापत त्यहाँबाट मैले पारिश्रमिक लिन्छु र अमेरिकी साम्राज्यवाद भनेर मैले अमेरिकी साम्राज्यवादबाटै यस खालको पारिश्रमिक लिएर काम गर्छु भनेपछि नेपालमा यो कम्युनिस्ट आवरणमा उग्र वामपन्थी भड्काप र जातिवादी भड्कापका जति पनि एजेन्डाहरू थिए यो युएसएआईडीबाट सञ्चालित थिए। र अब यो लगभग युएसएआईडी कम्युनिस्ट विघटनको चरणमा पुगेको छ। तथापि यिनीहरूले अहिले आशा केमा गरेका छन् भने यहाँका युएसएड कम्युनिस्टहरूले उनीहरूले आशा युरोपियन एनजिओ र आइएनजिओबाट आशा गरेका छन्। जस्तो एमालेमा रहेको इन्सेक जो जर्मन इन्टेलिजेन्स एजेन्सीसँग जोडिन्छ, यस खालका धेरै छन्, उनीहरूले त्यो आशा गरेका छन्। तर उनीहरूले के बुझ्न जरुरी छ भने अब युक्रेनको पक्ष र विपक्षमा मतदान गर्ने क्रममा आश्चर्यजनक रूपमा युक्रेनको विपक्षमा अमेरिका र रुस एक ठाउँमा आइसकेपछि अमेरिकाले युरोपको सैन्य खर्च कटौती र नाटोका राष्ट्रहरूको सैन्य खर्च पनि सम्बन्धित देशहरूले बेहोर्नु पर्ने एजेन्डा अगाडि ल्याउने बित्तिकै युरोपियनहरू घरेलु मामिलामा उनीहरू घरेलु मामिलामा केन्द्रित हुनुपर्ने हुन्छ। किन घरेलु मामिलामा केन्द्रित हुनुपर्ने हुन्छ भने अहिलेसम्म उनीहरूको सुरक्षा भनेको अमेरिकाले गरिदिएको छ। त्यसकारण उनीहरूलाई यो सुरक्षा खर्च अमेरिकाले बेहोर दिएको हुनाले उनीहरूले बाहिर यस किसिमको जस्तो क्रिस्चियनिटी मिसनमा फन्डिङ, जस्तो यहाँको मौलिक धर्म संस्कृति समाप्त गर्नका निमित्त फन्डिङ र यस खालका युएसएआइडी डिप स्टेट मिसनरी कम्युनिस्टहरूलाई वास्तविक कम्युनिस्ट विरुद्ध फन्डिङ गर्न उनीहरूलाई सहज थियो। त्यसले यसको प्रभाव अब विश्व ब्याङ्क र आइएमएफमा मात्रै होइन, यसको प्रभाव युरोपियन राष्ट्रहरूका ले सञ्चालन गरेका नेपालका गैर सरकारी संस्थाहरूमा पनि पर्दछ। त्यसैले नेपालका तथाकथित युएसएड मिसनरीसँग जोडिएका यो कम्युनिस्टहरू अब विघटनको करिब करिब अन्तिम चरणमा छन्। त्यसैले होला जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले केपी शर्मा ओलीको एउटा पुस्तक विमोचन कार्यक्रममा उहाँले फेरि एउटा शब्दावली दोहोऱ्याउनु भयो। त्यो वामपन्थी एकताको विषयलाई उहाँले त्यस पुस्तक विमोचन समारोहका अतिथिहरूलाई सम्बोधन गर्ने क्रममा उहाँले प्रमुख अतिथिको रूपबाट मुलुकमा वामपन्थी एकता आवश्यकता रहेको भन्ने किसिमले उहाँले सम्बोधन गर्नुभयो र त्यो एउटा म्यासेज दिनुभयो र त्यो म्यासेज भनेको त्यसको मियो बन्न आवश्यकता परे म तयार छु भन्ने खालको सन्देश पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको चाहिँ देखिन्छ। यसलाई त्यो सन्देशको रूपमा लिनुपर्ने हुन्छ। र ट्रम्पको अमेरिकाको पछिल्लो निर्णय, विशेषतः युक्रेनको विपक्षमा मतदान गरिसकेपछि संसारको भू राजनीति अब कसरी जान्छ भन्ने छ र एक थरीले अब चीन र रुसको रणनैतिक साझेदारीमा पनि यसले केही प्रभाव सम्भवतः पार्छ कि भनेर एक थरीले यो आकलन गरेका छन्। त्यो सम्भावना अहिले तत्काललाई चाहिँ देखिँदैन, किनभने अब त्यो चाहना भारतले पनि राखेको हुनसक्छ, चीन रुस रणनीतिक साझेदारी टुटोस् भन्ने, किन रुस र अमेरिकासँग भारतलाई जान चाहिँ सहज र उसले नजिकको चीनको प्रभाव न्यूनीकरण गर्नका निमित्त त्यो ध्रुवबाट सहज होस् भन्ने उसले चाहना राखेको हुनसक्छ। र नेपालको सेना जसले 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा लिएको छैन र 64 जेठ 15 को गणतन्त्र घोषणा जो सफ्टको नेपालको सेनाले गर्यो, यो पङ्क्ति विशेषतः दरबार वरिपरि र सेनाभित्रको यो राणा लिगेसी बोकेको पङ्क्तिले पनि त्यो अपेक्षा राखेको हुनसक्छ। किनभने अमेरिका, रुस र भारत एक ठाउँमा आउँदा हामीलाई सहज हुन्छ भन्ने खालको उनीहरूले त्यो खालको आशा र अपेक्षा केही सैन्य जनरलहरूका अन्तर्वार्ताहरू हेर्दा देखिन्छ। तर उनीहरूले के भन्दा इतिहासको गहिराइले उनीहरूले बुझ्न सकेका छैनन्, किनभने नेपालको सेना धेरै उनीहरू अमेरिकी डिप स्टेट सैन्य मिसनरीद्वारा प्रशिक्षित छन्। त्यसले उनीहरूलाई अर्को ध्रुवको कोणबाट हेर्न सक्ने नजर उनीहरूमा छैन भन्ने कुरा त एमसिसीको पक्षमा सेनाका 3 जना प्रधान सेनापति सहित सैन्य जनरलहरूले चलाएको अभियानले पनि देखाउँछ र त्यसले प्रमाणित पनि गर्दछ। अब नेपालको सन्दर्भमा युएसएआइडी कम्युनिस्टहरू विघटनको चरणपछि वास्तविक देशभक्त र वामपन्थी ध्रुवीकरण प्रारम्भ हुने देखिन्छ र त्यो प्लेटफर्ममा वास्तविक रूपमा रुसभन्दा पनि चिनियाहरू नै एक्टिभ हुनेछन्। किन त्यसमा चिनियाहरू बढी एक्टिभ हुनेछन् भने रसियनहरूको पुरानो भारतसँगको सम्बन्ध र उनीहरूको नयाँ पोलिसी, जस्तो पुटिनको नयाँ पोलिसीको बिचमा पुरानो सोभियत सङ्घकालीन मेकानिजम नेपालमा छैन। तर चिनियाहरू जो 62-63 पछि उनीहरू ग्रासरुटमा आएका छन्, उनीहरू पार्टी पङ्क्तिमा आएका छन्, उनीहरूले वामपन्थी पार्टीलाई एकीकरण गराउने प्रयत्न पनि गरे, तर त्यो टिक्न सकेन। त्यो एउटा पार्ट भयो, किन भन्दा यो त युएसएआइडी कम्युनिस्ट थियो। जस्तो यो युएसएआइडीलाई रुसले सन् 2012मै प्रतिबन्ध लगाएको थियो, किनभने यो डिप स्टेट मिसनरीसँग छ भनेर। चिनमा पनि करिब यो प्रतिबन्धित जस्तै थियो। तर नेपाल दक्षिण एसियामा अफगानिस्तानपछि सबैभन्दा धेरै अनुदान पाउने देशमा थियो। जस्तो अहिले 29 मिलियन डलर, जस्तो भारतमा 21 मिलियन डलर युएसएआइडीको छ भने नेपालमा 29 मिलियन डलर, बङ्गलादेशमा भन्दा नेपालमा चाहिँ धेरै छ। र तेस्रोमा उनीहरूले बङ्गलादेशमा यो किसिमले लगानी लगाएका थिए। र अब यिनीहरू किन विघटन, जस्तो किन विघटन हुँदैछ भने कम्युनिस्ट पार्टीको प्रारम्भ नै सिक्लास राणाहरूबाट भएको छ। जस्तो सिक्लास राणाहरूको लिगेसी बोकेका, जस्तो सुवर्ण शमशेरहरूले कलकत्तामा पार्टी घोषणा गर्दा त्यसमा बसेका होइन, जस्तो निरञ्जन गोविन्द वैद्य, अब नरबहादुर कर्माचार्य होइन लगायत जो पुष्पलालले 3 जना राणाका सिआइडीहरू राखेर पार्टी घोषणा गर्नुभयो, उनीहरू सिक्लास राणाको सुवर्ण शमशेरको पार्टीमा उनीहरू कलकत्तामा घोषणा हुँदाखेरि थिए। यो डाक्टर सूर्यमणि अधिकारीले लेख्नुभएको नेपाली कङ्ग्रेसको इतिहासमा पनि यो विषय उल्लेख छ भने पुष्पलाल नेपाली राष्ट्र दिल्ली रमण रेग्मीको पार्टीमा थिए। र प्रारम्भमै उनीहरूले यसलाई गिजोले, जस्तो पार्टी जुन पङ्क्तिले केशरजङ रायमाझी मनमोहन अधिकारी सहितको जुन पङ्क्तिले पार्टी घोषणाको तयारी गर्दै थियो, त्यसलाई उनीहरूले विवादमा ल्याउनका निमित्त 3 जना राणाका सिआइडी राखेर उनीहरूले चाहिँ पर्चा फाले र त्यसैलाई कम्युनिस्ट पार्टीको उनीहरूले प्रारम्भिक नाम दिए। यसको प्रारम्भ नै त्यसरी हुन्छ। अविभाजित कम्युनिस्ट पार्टी 70 सालको दरभङ्गा प्लेनमसम्म रह्यो र दरभङ्गा प्लेनममा विशेषतः जो तिनवटा मतहरू थिए, प्रजातन्त्र पुनर्स्थापना, संसद पुनर्स्थापना र संविधान सभा, मोहन विक्रम, पुष्पलाल र केशरजङ रायमाझीका मतहरू, केशरजङ रायमाझीको प्रजातन्त्र पुनर्स्थापना, मोहन विक्रमको संविधान सभा र पुष्पलालको उही संसद पुनर्स्थापना। जस्तो बीपी कोइरालाको उही संसद भनेको के थियो भन्दा त्यो डिप स्टेट इन्टरनेसनल सोसलिस्टको थियो। अब बीपी त एन्टी कम्युनिस्ट र स्वाभाविक रूपमा उहाँ विश्व भू राजनीतिमा उहाँ इन्टरनेसनल सोसलिस्टसँग जोडिनु भएको थियो। जस्तो भारतमै गठन भएको जयप्रकाश नारायणको सोसलिस्ट पार्टीको उहाँ संस्थापक सदस्य होइन। अब प्रदीप गिरीले त बीपी र गिरिजाप्रसाद कोइरालाले आफूहरू भारतीय नागरिक भएको कुरा भारतको सर्वोच्च अदालतमै पेश गर्नुभएको थियो एउटा मुद्दा परिसकेपछि भनेर अन्तर्वार्तामै उहाँले चाहिँ खुलासा गर्नुभएको छ। त्यसैले उहाँहरू भारतीय नागरिक पनि हुनुहुन्थ्यो र त्यो सोसलिस्ट पार्टीको मेजोरिटी भएको, दुई तिहाई भएको संसद पुनर्स्थापनाको नारा पुष्पलालले ल्याएका थिए र उनले सिआइएको त्यही deep state agenda, USAID agenda अगाडि सारेका थिए। इतिहासलाई हामीले यसरी हेर्नुपर्छ भने संविधान सभा, कम्युनिस्टको नारा त संविधान सभा त होइन, संसद त होइन, कम्युनिस्टको नारा त सर्वहारा वर्गको अधिनायकत्व थियो। अझ त्यति बेला त भर्खर चीनमा जनवादी क्रान्ति भएको थियो। तर उनीहरूले जस्तो बाहिर भन्दा आफूलाई मार्क्सवाद, लेनिनवाद र माओ विचारधारा भनेर भन्ने, तर उनीहरूले एजेन्डा के बोकेका थिए भन्दा एजेन्डा युएसएआइडी र अमेरिकनहरूको एजेन्डा बोकेका थिए। अब पछि त्यसपछि कम्युनिस्ट पार्टीहरू विभाजन हुँदै गए। विभाजन हुँदै जाने क्रममा अब कोअर्डिनेसन केन्द्र, अब विभिन्न पार्टीहरू चाहिँ उनीहरूले चाहिँ बनाउँदै गए। जस्तो नेकपा माले बन्यो, पछि नेकपा चौथो महाधिवेशन 31 सालमा बन्यो। जस्तो अहिलेका मोहन विक्रम, मोहन वैद्य, प्रचण्ड सरचण्डहरूको लिगेसी त्यहीँबाट आयो। जस्तो नेकपा माले जहाँ मुक्ति मोर्चाबाट आएर मदन भण्डारीहरू सामेल हुनुभयो, सीपी मैनालीले त्यसको संस्थापक महासचिव भएर त्यसको नेतृत्व गर्नुभयो झापा विद्रोहको जगमा होइन। त्यस पार्टीहरू गठन हुँदै गए र ती पार्टीभित्र जस्तो नेकपा माले, अहिलेको एमालेलाई नेकपा मालेको रूपबाट हेर्नुपर्छ। 2035 सालमा नेकपा माले गठन भयो। 36 सालमा यसको विद्यार्थी नेतृत्व टङ्क कार्कीले गरेका थिए मालेको, अनरासभ्य पाँचौँको। त्यो त्यति बेलै एसियाली विद्यार्थी फेडरेसन जो आशा त्यो जो अमेरिकनहरूले गठन गरेको थियो त्यससँग जोडिएको थियो भने 37 सालमा इन्सेक, तपाईँहरूले यो अहिलेको युरो अमेरिकी डिप स्टेट मिसनसँग जोडिएको इन्सेक त्यो 37 सालमा नेपालमा भित्रियो र त्यससँग जोडिए यिनीहरू, त्यससँग जोडिए र 46 सालपछि उनीहरू यिनै माध्यमबाट अन्य विभिन्न एनजिओ र आइएनजिओहरूसँग जोडिए र अहिलेसम्म यिनीहरूले कम्युनिस्ट ब्यानरभित्र एसेट कम्युनिस्टको रूपमा यहाँसम्म आए। उनीहरूले अब कहिले प्रजातन्त्रको भ्रम दिए, कहिले जनवादको कुरा गरे, कहिले नयाँ राज्य सत्ताको कुरा गरे, एमालेको पृष्ठभूमि यसरी आयो। अब चौथो महाधिवेशनको के आयो भने चीनमा जब देङ सियाओपिङको उदय भयो, देङ सियाओपिङको उदय भइसकेपछि जब सिआइएले चीनलाई खण्डित गर्नका निमित्त तियानमेन स्क्वायरमा आन्दोलन चलायो र त्यसलाई देङ सियाओपिङलाई सफाया गर्नुभयो। अमेरिकनहरूले 60,000 मृत्यु भएको भन्छ, तर त्यसमा चिनियाहरूको करिब 20,000 मृत्यु भएको भन्ने छ। अब त्यहाँ मृत्यु हुने भनेका कस्ता हुन् भन्दा जस्तो अहिले युएसएड फन्डिङ छन् नि, त यहाँका फन्डिङ पत्रकार बुद्धिजीवी जस्तै ती सबै चाहिँ त्यो मेसेकर भइसकेपछि उनीहरूले फेरि अमेरिकनहरूले नै एउटा माओको आवरणमा अर्को सङ्गठन गठन गर्यो, जस्तो बब अबाकियन, यो संसारको सबैभन्दा धनी कम्युनिस्ट पार्टी, यसका 600 सदस्यहरू र उनी अमेरिकन नागरिक र यसले के ल्यायो भने देङ सियाओपिङको उदयपछि संसारमा चीनमा माओको विचारको अन्त्य भएको र संशोधनवाद हाबी भएको, गद्दार देङ सियाओपिङ भन्ने नारासहित यिनीहरू आए। भने नेपालमा युएसएड कम्युनिस्ट कसरी आयो भने त्यसको नेतृत्व चौथो महाधिवेशनले गर्यो। भने यता पुष्पलालले माओको सल्लाहपछि जब डाक्टर केशरजङ रायमाझी माओसेतुङलाई चीनमा भेटिसकेपछि उहाँ माओले चिठी लेखिदिएर उहाँले रुससँग पनि आफ्नो सम्बन्ध कायम गर्नुभयो र ल तिमी अहिले राजा महेन्द्रसँगै जाऊ, किनभने नेहरूभन्दा प्रगतिशील राजा महेन्द्र छन्, तपाईँहरू अहिले रक्षात्मक अवस्थामा हुनुहुन्छ, त्यसले विचारधारात्मक रूपमा तपाईँहरू त्यहाँ जानुहोस्, किनभने क्रान्तिका आफ्ना मोडलहरू हुन्छन्, परिवर्तनका आफ्ना मोडलहरू हुन्छन्, आफ्नो देशको भू राजनीति अनुसारको मोडल हुन्छ। कुनै पनि देशको हुबहु मोडल सम्बन्धित देशहरूमा मेल खाँदैन। त्यसले रुसले भन्दा हामीले फरक किसिमले क्रान्ति गऱ्यौँ, किनभने रुसको क्रान्ति मजदुर आन्दोलनबाट सुरु भएको थियो भने हाम्रो किसान आन्दोलनबाट सुरु भयो माओसेतुङले। त्यसले गर्दा आफ्नो देश र परिवेश अनुसारका क्रान्तिहरू हुन्छन्, त्यसै अनुसार जानुपर्छ भनिसकेपछि रायमाझी जानुभयो। त्यसले गद्दार रायमाझीको पहिलो नारा चाहिँ पुष्पलालले दिए। पछि गद्दार पुष्पलाल भनेर मोहन विक्रमजीले पुस्तकै लेख्नुभयो हुनाले यो बढी चर्चामा आयो, तर पहिलो गद्दार शब्द प्रयोग गर्ने चाहिँ पुष्पलाल हो। यो कुरा चाहिँ बुझिराख्नु होला। पुष्पलाल को हो भन्दा त्यही बीपी कोइरालाको जो संसद थियो दुई तिहाईको, अब इन्टरनेसनल सोसलिस्टसँग जोडिएको, त्यो उही संसद पुनर्स्थापनाको युएसएड एजेन्डा बोक्ने पात्र हुन् र यो एजेन्डा मानवाधिकार सङ्गठनका अध्यक्ष ऋषिकेश शाहले मोहन विक्रम र पुष्पलाललाई बोकाइदिएका थिए। इतिहासलाई हामीले यसरी हेर्नुपर्छ भने जब देङ सियाओपिङको उदय भयो 1976मा माओको मृत्युपछि देङ सियाओपिङले च्याङचिङ कल्चरल रिभोल्युसन सांस्कृतिक क्रान्तिवालालाई सफाया गरिदिनु भयो र उहाँले चीनलाई नयाँ मोडलबाट अहिलेको चीनको जो आर्थिक विकास हो, जो अर्थतन्त्रको जो अहिले चीन संसारको वैश्विक रूपमा दोस्रो पावरको रूपमा आयो, यो देङ सियाओपिङकै then हो है। त्यसले गर्दा त्यसपछि मार्क्सवाद लेनिनवाद माओ विचारधारा देङ थ्योरी भनेर सायद मलाई लाग्छ 1982 को चिनिया कम्युनिस्ट पार्टीको सम्मेलनपछि यो विचारधारा अगाडि ल्याइयो जस्तो लाग्थ्यो। डेट तलमाथि पनि हुनसक्छ, 1982 नै जस्तो लाग्छ मलाई। जब चीनले मार्क्सवाद लेनिनवाद माओ विचारधारा देङ थ्योरी ल्यायो, सिआइएले के ल्यायो भने 1984मा रिम गठन भयो, 1982मा देङ थ्योरीको अवधारणा आयो, चीनले ल्यायो। त्यसपछि 1984मा बब अबाकियनको नेतृत्वमा उनीहरूले चीनमा माओवादको अन्त्य भएको र संशोधनवाद हाबी भएको भनेर उनीहरूले रेम भन्ने एउटा इन्टरनेसनल रिभोल्युसनरी मुभमेन्ट भन्ने एउटा सङ्गठन उनीहरूले गठन गरेर त्यसमा 14वटा यस प्रकारका युएसएड फन्डिङ सिआइएल चलाएका पार्टीहरू त्यसमा सामेल भए। त्यसमध्ये नेपालबाट नेकपा मसाल रह्यो र पछि माओवादीले हिंसा प्रारम्भ गरेपछि, मसालले हिंसालाई नबोकेर माओवादीले हिंसालाई प्रारम्भ गरेपछि उनीहरूले त्यो सदस्यता माओवादीमा स्थानान्तरण गरे र यसको संस्थापक नेपालबाट नेकपा मसाल र मोहन विक्रम सिंह हुनुभयो। त्यसले इतिहासलाई हेर्दा यताबाट हेर्नुपर्छ भने मालेभित्र त 37 सालमा इन्सेक अब युरोपियन विशेष त जर्मन इन्टेलिजेन्स एजेन्सी एफएस मार्फत, एफएसले सिआइएको काम गर्छ, त्यो मार्फत चाहिँ मालेभित्र पस्यो। त्यसैले यी युएसएड कम्युनिस्टहरू अब विघटनको चरणमा छन्। त्यसकारण जो ट्रम्पले अथवा एलन मस्कले युएसएड एउटा मानवता विरोधी आतङ्कवादी संस्था भने त्यसमा विमति राख्नुपर्ने ठाउँ छैन। र अब यिनीहरू किन तपाईँको मौलायो भने यथार्थतामा जानुपर्छ। जस्तो दरबारलाई पनि कम्युनिस्टहरूसँग डर थियो होइन, किनभने रियल कम्युनिस्टहरू यहाँ उठे भने त्यसबाट अब रुसमा जारलाई फालेर क्रान्ति भएको, चिनमा पनि जनवादी क्रान्ति भएको अवस्था, यसरी अब अफगानिस्तानमा पनि त्यो स्थिति आएको। तथापि पछाडि बारबारा क्रमालको सत्तालाई सिआइएले तालिबान खडा गरेर विस्थापन गर्यो, त्यो एउटा पार्ट रह्यो। त्यसले गर्दा दरबारलाई पनि के भन्दा वास्तविक कम्युनिस्ट नबढोस् भन्ने थियो। र त्यो अवस्थामा यो मेसिनरी मार्फत पनि यिनीहरूले मौलाउने एक प्रकारको मौका पाए होइन, मौका पाए। र पछिल्लो चरणमा होइन, पछिल्लो चरणमा जो यिनीहरू आए, पछिल्लो चरणमा अमेरिकनहरूले सबैभन्दा बढी लगानी नेपालका वामपन्थीहरूलाई नै लगाए। मैले योभन्दा पहिला पनि एउटा भिडियोमा बनाएको थिएँ, नेपाल मानवाधिकार सङ्गठनको अध्यक्ष इन्द्र अर्याल उहाँ अमेरिका भ्रमणमा जानुभएछ। उहाँले मलाई एउटा चाखलाग्दो कुरा सुनाउनु भएको थियो। अनि अन्तर्क्रिया भयो, उहाँले भन्नुभयो अन्तर्क्रियामा मैले तपाईँहरूले सबै नेपालका कम्युनिस्टहरूलाई लगानी लगाउनु भएको छ, उनीहरूले अमेरिकी साम्राज्यवादको नारा दिन्छन्, भारतीय विस्तारवादको नारा दिन्छन्, तर सबै तपाईँहरूबाट उनीहरू चाहिँ के भन्दा फन्डिङ छन्, सबभन्दा धेरै लगानी त तपाईँहरूले नेपालका वामपन्थीहरू लगाउनु भएको छ भनेपछि अनि त्यो अन्तर्क्रियामा सहभागी अमेरिकन नागरिकलाई लोकतन्त्रको सुन्दरता नै यही हो भने त्यसपछि त मलाई बोलाउनु नै छोड्यो भन्नुभयो उहाँले। भनेपछि यो छ होइन। अब उनीहरू भारतीय विस्तारवादको नारा दिन्छन्, त्यही भारतीय इन्टेलिजेन्स एजेन्सीबाट चल्छन् होइन, अमेरिकी साम्राज्यवादको नारा दिन्छन्, अब युएसएडबाट उनीहरू चाहिँ चलेका हुन्छ तर सिआइएको लागि काम गर्छन्। अब यसको अन्त्य भएको छ। अब यसको अन्त्य किन भयो भन्दा अब रमा पनि युएसएडको लगानी रहेछ सबैभन्दा धेरै, अब त्यो लगानी पनि रोकियो भनेपछि अब ट्रम्प जस्तो नयाँ किसिमले आउँदैछन्। ट्रम्प नयाँ किसिमले कसरी आउँदैछन् भने जस्तो पुटिनले सन् 2012बाट सत्ता सम्हालेपछि पुटिनले विगतको कम्युनिस्ट फ्रेमवर्कको मोडल कुनै पनि प्रयोग गर्नु भएन होइन, उहाँ नयाँ मोडलबाट आउनुभयो। तथापि पुटिन सोभियत सङ्घको विघटन हुँदा सन् 1991मा जो सोभियत सङ्घ विघटन भयो त्यो समयमा रुसको गुप्तचर संस्था केजीबीको चिफ हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टीबाट प्रशिक्षित भएर आउनुभएको थियो। पुटिनले त्यो मोडालिटी प्रयोग गर्नु भएन। जस्तो अब चीनले माओ सेतुङको कल्चरल रिभोल्युसनको मोडालिटीलाई स्वीकारेन, त्यसलाई उसले इन्कार गर्यो। त्यो एउटा महान गल्ती भनेर उनीहरूले अहिले पनि त्यसलाई भन्ने गर्छन्। उनीहरू पनि फरक ढङ्गले आए, तथापि उनीहरूको के भन्दा साइनबोर्ड चाहिँ कम्युनिस्ट भन्ने उनीहरूले राखे नै, तर उनीहरू त कल्चरल रिभोल्युसनभन्दा फरक ढङ्गबाट आयो। उनीहरू कन्फ्युसियस र ताओलाई अगाडि सारेर आए। भनेपछि अब अहिले ट्रम्प पनि कसरी आउन खोज्दैछन् भन्दा उनी नयाँ मोडालिटीबाट आउन खोज्दैछन्, आफ्नो मेकानिजम बनाएर आउँदैछन्। हिजोको दोस्रो विश्वयुद्धपछि बनेको मेकानिजम होइन, किन अब दोस्रो विश्वयुद्धपछि बनेको मेकानिजम अमेरिकालाई किन अब आवश्यक रहेन भने दोस्रो विश्वयुद्धपछि त रुस र अमेरिका दुईटा शक्ति थियो, रुससँग कम्पिटिसन थियो अमेरिकाको संसारभरि। त्यसले रसियन शक्तिलाई रोक्नका निमित्त दोस्रो विश्वयुद्धपछि अमेरिकनलाई यस प्रकारका संस्थाहरूको आवश्यकता थियो र रियल कम्युनिस्टहरूलाई रोक्नका निमित्त पनि आवश्यकता थियो। तर अब अहिले त्यो रहेन। अहिले त्यो किन रहेन भने अब देखियो, अब अहिले त के भन्दा पुटिन र ट्रम्प नै अब यो अहिलेको युक्रेनको पक्ष विपक्षमा मतदान हुने क्रममा युक्रेनको विपक्षमा मतदान गरेपछि पहिलोपटक अमेरिका र रुस संयुक्त राष्ट्रसङ्घमा एक ठाउँमा आएका छन्, इतिहासले एक ठाउँमा ल्याएको छ। भनेपछि त्यो संरचना उनलाई आवश्यक रहेन। जस्तो नरेन्द्र मोदीले पनि रको संरचना त अब उनको लागि त्यति आवश्यक छैन। जस्तो किन आवश्यक छैन भने रको गठन नै इन्दिरा गान्धीको समयमा भएको 1968मा रामेश्वरनाथ काओ त्यसको निर्देशक रहे र 1968मा के 1962मा भारत चीन युद्ध भयो, 64मा नेहरूको मृत्यु भयो। त्यसपछि नेहरूको मृत्यु भइसकेपछि इन्दिरा गान्धी सत्तामा आइन् र उनले रुससँग रणनीतिक साझेदारी गरिन्, 25 वर्षे रणनीतिक उनले सुरक्षा सम्झौता गरिन् र उनले त्यो केजीबीको मोडालिटीमा उनले र गठन गरिन्। तर 90 पछि रभित्र के भन्दा युएसएड पस्यो, युएसएड आइडी पस्यो। त्यो तपाईँको जुन र अहिले त्यो संरचना रहे पनि अब रको संरचना पनि के भन्दा मोदीको लागि त त्यति आवश्यक रहेन। त्यसकारण नरेन्द्र मोदीले जसरी आफ्नो नयाँ संरचनाको विकास चाहिँ गरिरहनु भएको छ, जस्तो ट्रम्पले जसरी आफ्नो नयाँ संरचनाको विकास गरे, अब जस्तो सिआइएसँग पनि कन्फ्रन्टेसन छ, डिप स्टेट र सिआइए त अन्तर्सम्बन्धित हो। यो अवस्थामा ट्रम्पले निर्माण गर्ने संरचना भनेको उनको नयाँ संरचना हुन्छ होइन, किनभने उनी पुरानो जसरी पुरानो केजीबी र पुरानो कम्युनिस्ट संरचनाबाट पुटिन अगाडि आएनन्, नयाँ संरचना निर्माण गरे। जसरी रको संरचना र पुरानो कङ्ग्रेस आईको मेकानिजमबाट नरेन्द्र मोदी अगाडि बढेनन्, उनले भारतमा आफ्नो नयाँ संरचना निर्माण गरे। त्यसै गरी ट्रम्पले अब निर्माण गर्ने भनेको विश्वव्यापी रूपमा उनले आफ्नो नयाँ संरचना हो र त्यो संरचनाले अब यहाँका वामपन्थीहरूलाई लगानी त लगाउँदैन होइन, यहाँका कम्युनिस्टहरूलाई त्यो लगानी लगाउनु पर्ने आवश्यकता त रहेन, किनभने शीतयुद्धकालको अब संरचना पनि रहेन, शीतयुद्धकालको शक्ति केन्द्र पनि रहेन, संसार त बहुध्रुवतर्फ गयो। त्यसले गर्दा यो विघटन हो, यो विघटन हो। र कङ्ग्रेस त स्वाभाविक रूपमा प्रारम्भकाल नै इन्टरनेसनल सोसलिस्टसँग जोडिएको र इन्टरनेसनल सोसलिस्टको त अब बीपी कोइराला उपाध्यक्ष नै हुनुभयो त्यो समयमा। त्यसले गर्दा यी पार्टीहरू के भन्दा विघटनको चरण र पुनर्गठनको चरण हो। त्यसैले यो वास्तविकतालाई बुझेर पनि होला अब विद्या भण्डारीले जो बामपन्थी एकताको कुरा गर्नुभयो, बामपन्थी समीकरणको उहाँले फेरि त्यो प्रश्न चाहिँ उठाउनुभयो, त्यो विकल्पको रूपमा हुनसक्छ। किनभने अब भू राजनीतिमा नेपालको सन्दर्भ चीनसँग जोडिन्छ। अब तथापि युक्रेनको पक्षमा युरोपियनहरूसँगै मतदान गरिसकेपछि रुस पनि यसमा आकर्षित भयो। तर रुस के हो भन्दा चीन र रुसको रणनीतिक साझेदारी भएको हुनाले नेपालको सन्दर्भमा रुस भारतभन्दा पनि चीन रुस सामिप्यता र त्यसको प्रभाव नेपालको सन्दर्भमा बढी हुन्छ जस्तो मलाई लाग्छ। जस्तो शीतयुद्धकालमा के थियो भने चीन असंलग्न राष्ट्र थियो, रुस र भारत एक ठाउँमा थिए विश्व राजनीतिमा। इन्दिरा गान्धी आइसकेपछि त्यो फरक थियो। तर अहिलेको सन्दर्भ नेपालको सन्दर्भमा के छ भने रुस र चीन रणनीतिक साझेदारीका साथ एक ठाउँमा छन्, तथापि पछिल्लो युक्रेनको घटनाक्रमले उनीहरूलाई के नजिक ल्याएको छ, त्यो एउटा पाटो। यो यसबाट त के भन्दा चिनीहरू अनभिज्ञ त छैनन्, किनभने अलेक्जेन्डर दुगिनले अमेरिकाको निर्वाचनभन्दा पूर्व नै एक प्रकारले अघोषित रूपमा उहाँहरूले ट्रम्पको प्रचारात्मक अभियान चलाएको कुरादेखि त चिनियाहरू अनभिज्ञ छन् भन्ने कुरा त होइन नि त। उनीहरूले पनि यसलाई गहिराइसँग नै हेरेका छन्, किनभने चिनियाहरूले कति गहिराइसँग हेर्छन् भन्ने कुरा त उनीहरूले हिजोको शीतयुद्धकालमा उनीहरू सोभियत ध्रुवसँग नबसेर अलग्गै बसे नि त होइन। उनीहरूले के भन्दा उनीहरूले संसारभरिको रिडिङ गरेर अलग्गै बस्दा नै चीन सुरक्षित हुन्छ भनेर उनीहरू चाहिँ के भन्दा अलग्गै बसे। आखिर वास्तविकता त त्यो परिणत भयो। 1991मा सोभियत सङ्घ विघटन भयो, चीन त अलग्गै रहेको, चीन त अहिले विश्व शक्तिको रूपमा आयो वैश्विक रूपमा त। त्यसले गर्दा चिनियाहरूले को दूरदृष्टि छ एउटा। अब दोस्रो के छ भने जस्तो ट्रम्प र पुटिनको सम्बन्ध कसरी जान्छ, चिनियाहरूको सन्दर्भमा। र अब युरोपियनहरू अमेरिकाबाट अलग हुने बित्तिकै जस्तो अहिले बेल्ट एन्ड रोड इनिसिएटिभ जो BRI छ त्यो त के भन्दा युरोप पनि लक्षित छ चिनको। भनेपछि युरोपियन देशहरू त्यो अवस्थामा फेरि चिनसँग नजिक हुन सक्छन्, होइन। त्यसकारण पुटिनले चिनसँग रणनीतिक साझेदारी तोड्छन् भन्ने मलाई लाग्दैन। किन भन्दा त्यो पुटिनले चिनसँगको रणनीतिक साझेदारी यदि ट्रम्पसँग सामिप्यता रहेर त्यसबाट अलग रहने प्रयत्न गरे भने अहिलेको युरोप चिनसँग जान्छ, त्यहाँनिर छ, अहिलेको युरोप चिनसँग जान्छ र त्यो सिचुएसन पुटिनको लागि त्यति फलदायी चाहिँ हुँदैन। यो कोणबाट पनि हेर्न जरुरी छ, किनभने अब युरोपमा पनि चिनको व्यापारिक प्रभाव चाहिँ नि विस्तार भएको छ। युरोपमा चिनको व्यापारिक प्रभाव सँगसँगै BRI पनि त्यही रूपमा त्यही स्पिडमा चाहिँ अगाडि गइरहेको अवस्था छ। भनेपछि अब चीन वैश्विक रूपमा सम्पन्न पनि छ, लगानी लगाउन सक्ने पनि छ। त्यसले अब अमेरिकाले युरोपमा आफ्नो सुरक्षा खर्चदेखि लिएर सबै कुरा अमेरिकाले कटौती गर्दै जाने क्रममा र यदि ट्रम्पले बिचमा खेलेर चीन र रुसको रणनीतिक साझेदारीलाई मैले अलग गर्न सक्छु र अमेरिकाको शक्तिलाई बचाउन सक्छु भन्ने ट्रम्पले ठानेका छन् भने त्यो के भन्दा एउटा दिवा सपना जस्तो हुन्छ जस्तो मलाई लाग्छ। किनभने युरोप त्यो अवस्थामा फेरि चिनियाहरूसँग जाने सम्भावना रहन्छ र त्यो फेरि पुटिनको लागि त्यति अनुकूल हुँदैन, त्यो प्रतिकूल हुन्छ। त्यो स्थितिमा चीन रुस रणनीतिक साझेदारी जो सम्बन्ध छ त्यो यति सहज रूपमा के भन्दा अलग हुने अवस्था चाहिँ छैन। त्यसले नेपालको सन्दर्भलाई हेर्दाखेरि हामीले यो भूराजनीतिक कोणबाट हेर्नुपर्ने हुन्छ। त्यसले युएसएडको अनुदान रोकिने बित्तिकै युएसएड कम्युनिस्टहरू विघटन र पुनर्गठनको क्रममा अब नयाँ बामपन्थी समीकरण, हैन, नयाँ बामपन्थी समीकरण, त्यो बामपन्थी समीकरण सायद अब एउटा पात्र त चाहियो नेतृत्वको लागि, एउटा जस्तो मियो भन्छन् नि, तपाईँको दाइँ लगाउँदाखेरि त्यो मियो त के भन्दा एउटा निर्जीव हो होइन, तर के भन्दा त्यो मियो नभइकन त दाइँ त लाग्दैन। त्यसकारण एउटा त्यस्तो मियोको रूपमा विद्या भण्डारीको आवश्यकता, उहाँले राष्ट्रपति हुँदा पनि भूराजनीतिक शक्ति सन्तुलनलाई राम्रै सन्तुलन राखेको हुनाले अब हुनसक्छ। किनभने विद्या भण्डारीको विषयमा अब चिनियाहरूलाई पनि आपत्ति नहुने, रसियनहरूलाई पनि आपत्ति नहुने, भारतीयहरूलाई पनि विद्या भण्डारीको बारेमा विषयमा त्यति चाहिँ आपत्ति चाहिँ उनीहरूलाई पनि नहोला, किनभने त्यसकारण सबैको लागि एउटा मान्य पात्र उहाँ हुन सक्नुहुन्छ। यो किनभने अब अहिले अब राजाको ग्राफ त बढेको छ, के भन्छ जनमत पनि राजाको बढेको छ, तर अब राजाको समस्या कहाँनिर छ भन्दा जो सेना छ, किनभने गणतन्त्र त सेनाले ल्याएको, यो सेना त के भन्दा अमेरिकनसँग छ, होइन, अहिले पनि अमेरिकनसँग छ। अब तपाईँले सेनाका जनरलहरूको यसो विश्लेषण सुन्नुभयो भने, सेनाले पालेका पत्रकारहरूको टिप्पणी सुन्नुभयो अथवा सेनाका मान्छेहरूका अभिव्यक्ति सुन्नुभयो भने यो सेना कहीँ पनि करेक्सन भएको चाहिँ देखिँदैन। एउटा समस्या यहाँ छ। त्यसैले यो सेना करेक्सन नभएको अवस्थामा र यो सेना फेरि विश्वास गुमाइसकेको सेना, जस्तो अन्तर्राष्ट्रिय रूपमा यो सेनालाई कसैले पनि विश्वास गर्दैन। दरबार हत्याकाण्डपछि यसले चीनको विश्वास त गुमाएको नै छ र यो सेनाका जनरलहरूका नक्कली सर्टिफिकेटहरूदेखि नक्कली उमेरहरूदेखि विविध कारणले यो अत्यन्त बदनाम सेना छ, होइन, यो अन्तर्राष्ट्रिय रूपमा अत्यन्त बदनाम सेना छ। र वास्तवमा सेना यो अब हिजो राजाको ब्यानरमा रहेको भएर मान्छेले हाउगुजी लागेको सेना के के न हो भन्ने, यो सेनाका सेनापति र सेनाका यो एकदम मैयो भन्ने जनरलहरूको तपाईँले अभिव्यक्ति हेर्नु भने यो नेपाल प्रहरीको हवलदार जति पनि छैन। नेपाल प्रहरीको हवलदार धेरै अगाडि छ, होइन, बुझाइमा, किनभने नेपालको माटो बुझ्ने क्रममा उनीहरू धेरै अगाडि छन्, होइन। त्यसकारण यो हवलदार जति बुझाइ पनि यो सेनाका यो आफूलाई एकदम एकाडेमिक भन्ने जनरलहरू भन्नुहोस् यिनीहरूमा चाहिँ छैन, होइन। त्यसले अब अमेरिकाले सुरक्षा खर्च कटौती गर्ने क्रममा जस्तो नाटोको खर्च अथवा जस्तो अहिले 80 देशमा अमेरिकी सेना छ त्यसको खर्च कटौती गर्ने बित्तिकै, जस्तो राष्ट्रसङ्घको खर्च कटौती गर्ने बित्तिकै संसारभरि के भन्दा सुरक्षा कटौती, सुरक्षा खर्च कटौतीको विषय उठ्छ नै। जस्तो यो सेना किन 92,752 सेना किन, जस्तो अब युएन, जस्तो अहिले त संसारभरि के भन्दा अमेरिकनहरूले डिप स्टेट मिसन अन्तर्गत हिंसा चलाएको भएर नै उनीहरूले शान्ति सेनाको रूपमा लगे होइन। हिंसाको तपाईँको चाहिँ के भन्दा जस्तो रुस र अमेरिका एक ठाउँमा आउने बित्तिकै र हिंसाको अन्त्य हुने बित्तिकै र सुरक्षा खर्च अमेरिकाले कटौती गर्ने बित्तिकै यो सेनाको औचित्य कहाँनिर छ? किनभने यो त राष्ट्रसङ्घको शान्ति सेना हो होइन, नेपालको लागि त केही पनि छैन नि त। यसले आफ्नो परमाधिपतिको सुरक्षा पनि गरेको छैन, किनभने सेनाका जनरलहरू दिपेन्द्रले मारेको भनेर भन्छ, दरबार हत्याकाण्डको जिम्मा हाम्रो होइन भनेको छ। एक नम्बर दुई, यो सिमानाको रक्षा पनि यसले गरेको छैन। सिमानामा त के भन्दा सशस्त्र प्रहरी छ होइन, जनतामा जनपथ प्रहरी छ होइन, भने यो त भारतको मानार्थ सेना र राष्ट्रसङ्घको शान्ति सेना छ, किन चाहियो यो होइन? त्यो अवस्थामा सुरक्षा कटौतीको प्रश्नमा होइन, प्रश्नमा हामी के भन्दा कम्बोडियाको मोडलमा जानुपर्ने हुन्छ, कम्बोडियाको मोडलमा जानुपर्ने हुन्छ। र कम्बोडियाको मोडलमा जाने क्रममा यो युएसएड आइडी कम्युनिस्टहरूको विघटन हो है, युएसएड कम्युनिस्टहरूको विघटन र परम्परावादी जो नेपाल एकीकरणको लिगेसी छ त्यसको सेफ ल्यान्डिङ भनेको यो घेरा तोड्यो भने सीमानुक मोडलमा, अब घेरा तोडेन भने च्याप्टर चाहिँ क्लोज हो होइन। यो यसरी तपाईँको के भन्दा दरबार हत्याकाण्डको डिप स्टेट घेरा र त्यही सेनाको घेराबाट राजतन्त्रको व्यवस्थापन या पुनर्स्थापना त्यो अहिलेको भू राजनीतिक परिवेशमा असम्भव छ। त्यसले विद्या भण्डारी राजनीतिको केन्द्रीय भूमिकामा युएसएड कम्युनिस्टहरूको विघटन सँगसँगै त्यो भूमिकामा आउन सक्नुहुन्छ। जस्तो अहिले विद्या भण्डारीको बाधक एमालेभित्र को हो भन्दाखेरि त्यो सबै युएसएड सञ्चालित, त्यही एनजिओ सञ्चालितहरू हुन्। तपाईँले अहिले ओलीको वरिपरि हेर्नु हो भने ओलीका वरिपरि कस्ता पात्रहरू छन् त? केपी ओलीका भन्दा सबै के भन्दा अमेरिकन डिप स्टेटले चलाएका पात्रहरू छन् र तिनी नै राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमनका विरुद्धमा छन् होइन। र माओवादीभित्र पनि त्यही हो। जस्तो चाहे त्यो वर्षमानलाई हेर्नु जो ककसभित्र बसेका थिए अझ होइन, अब चाहे तपाईँको त्यहाँभित्र अब माओवादी भनेको त के भन्दा अब प्रचण्डजी त युएसएडकै कर्मचारी, अब त्यो अब कुरै रहेन होइन, किनभने राप्ती एकीकृत विकास परियोजना जति बेला सम्पन्न भयो त्यसपछि उनीहरूले माओवादी हिंसा चलाए र अब यो माओवादी हिंसा भनेको स्वाभाविक रूपमा सिआइएले चलाएको माओवाद जो बब अबाकियनको रिम र युएसएडसँग प्रत्यक्ष रूपमा जोडिन्छ र यो हिंसा कुनै कम्युनिस्ट ब्यानरको एउटा युएसएड सञ्चालित आतङ्ककारी हिंसा हो भन्दा अत्युक्ति नहोला। त्यसैले अब तल रहेका अलिकति कार्यकर्ताहरूको सेल्फ ल्यान्डिङ भनेको त्यो वामपन्थी ध्रुवीकरणको पार्टबाट हुने हो। र अब यिनीहरूलाई संरक्षण गर्ने पङ्क्ति पनि छैन, फेरि युएसएड कम्युनिस्ट नेतृत्वलाई संरक्षण गर्ने पङ्क्ति पनि छैन। जस्तो हिजो त अमेरिका थियो, अमेरिकाले संरक्षण गरेको थियो, जस्तो हिजो त रिम जस्तो थियो सिआइएल चलाएको एउटा चाहिँ उग्र वामपन्थी भड्काप ल्याउनका लागि चलाएको थियो। अब अहिले त डिप स्टेट र सिआइएको बिचमा पनि अन्तरसङ्घर्ष छ, त्यसले त्यो संरक्षण गर्ने पङ्क्ति पनि छैन। हिजो यहाँ रियल कम्युनिस्टहरू उठ्छन् कि भनेर दरबारिया मेसिनरीले यिनीहरूलाई संरक्षण गरेका थिए, अब अहिले त त्यो दरबारिया मेसिनरी पनि छैन। अब हिजो त तपाईँको के भन्दा यहाँको दरबार हत्याकाण्डको जिम्मेवारी नलिएको सेनाले यिनलाई संरक्षण गरेको थियो, अब अहिले त यिनका अन्तर्राष्ट्रिय सबै हाँगाबिगाहरू र यिनका जराहरू काटिसकेपछि त यो सेनाले पनि संरक्षण गर्ने अवस्था त छैन। त्यसले यसको विघटन र विद्या भण्डारीको नेतृत्वमा नयाँ फ्रेमवर्कमा वामपन्थी ध्रुवीकरण त्यो हुन सक्छ। त्यसले युएसएड कम्युनिस्टहरू विघटन हुँदैछन् र अब इन्टरनेसनल सोसलिस्टको धारा बोकेको कङ्ग्रेस यो पनि विघटनको एउटा चरणमा हो। कङ्ग्रेस विघटनको चरणसँगै र वामपन्थी ध्रुवीकरण, युएसएड कम्युनिस्टको विघटन र वामपन्थी ध्रुवीकरणसँगै यसले लिने मोड भनेको ठ्याक्कै कम्बोडियाको मोडल हो। किनभने सेना करेक्सन छैन, मैले नजिकबाट हेरेको छु सेनाका मान्छेहरू कसरी बोलिरहेछन् भन्ने कुरा। जस्तो मदन भण्डारी हत्याकाण्डसँग जोडिएका ऋषि कटेल होइन, किनभने उनले सेनालाई जोगाएर अधिराज कुमार ज्ञानेन्द्र लक्षित गर्छन् भने मदन भण्डारीको गाडीमा आएका उनी हत्यामा आबद्ध हुन् कि होइनन् त्यो प्रश्न चिन्ह खडा छ। जस्तो उनी पनि काहीँ न काहीँ जोडिएका छन्। जस्तो माओवादी हिंसा त स्वाभाविक रूपमा दरबार हत्याकाण्डको समयका प्रधान सेनापतिसँग जोडिएको कुरा सैन्य जनरलहरूले नै सार्वजनिक गरेका पुस्तकहरूमा चाहिँ लेखिएको छ, उनीहरू पनि त्यहाँ जोडिएका छन्। जस्तो नेत्रविक्रम चन्दको अभिव्यक्ति, वर्षमान पुनको अभिव्यक्ति, प्रचण्डको अभिव्यक्ति, जस्तो केही समय पूर्व सेनालाई नै, सेनाका अधिकृतलाई नै प्रशिक्षण दिन गएका बाबुरामहरूको अभिव्यक्ति भनेको यो आर्मीको पनि अभिव्यक्ति हो। अब अरूको त लेखिएका पुस्तकहरूलाई हामीले इभिडेन्स लिनुपर्ने हुन्छ, तर बाबुरामको त प्रत्यक्ष रूपमा सैन्य अधिकृतहरूलाई प्रशिक्षण दिन नै आर्मीले बोलायो नि त। भनेपछि त्यो किनभने जो नेपाल विखण्डनको एजेन्डा बोकेर हिँडेको छ, जसले पृथ्वीनारायण शाहलाई चिन्दिन समेत भन्छ होइन, त्यस्तो पात्रलाई ल्याएर तपाईँको झन् क्लास दिने सेनाले र यो खालका पात्रहरू जुन किसिमले राजाको अभिव्यक्ति विरुद्ध उनीहरूले जुन खालका टिका टिप्पणी गरे, यसबाट के बुझिन्छ भने यो सेना करेक्सन छैन। सेना करेक्सन जस्तो केही समय पहिला कृष्ण पहाडी, यी पनि के भन्दा सेनाको डिप स्टेटसँग जोडिएका हुन् मानवाधिकार शान्ति समाजको नाममा, अब उनको त्यो अभिव्यक्ति होइन, उनीहरू कहीँ पनि टसमस छैन, अनि उनीहरू कहीँ पनि तलमाथि छैन। त्यसले यसबाट के बुझिन्छ भने राजतन्त्र अहिलेको फ्रेमवर्कबाट ग्राफ बढेको छ, त्यो कुरा स्वाभाविक हो। जनतामा राजतन्त्रको ग्राफ बढेको छ, अब राजतन्त्रको प्रभाव पनि जनतामा बढेको छ, त्यो अझ बढ्दै पनि जान्छ, बढ्दै पनि जाला होइन। तर त्यत्तिकै भरमा यो मेसिनरीभित्र पुनर्स्थापित चाहिँ हुँदैन, किनभने महत्त्वपूर्ण फ्याक्टर नेपालको सन्दर्भमा चीन हो होइन। चीन महत्त्वपूर्ण फ्याक्टर रहेको हुनाले चीनले 58 जेठ 19 को दरबार हत्याकाण्डलाई पनि नजिकबाट उसले देखिरहेको हुनाले त्यो घेराबाट सम्भव छैन भने युएसएड कम्युनिस्टहरूको विघटन, इन्टरनेसनल सोसलिस्टको लिगेसीको कङ्ग्रेसको विघटन र नयाँ पार्टीहरूको पुनर्गठन, त्यसमा विद्या भण्डारीको नेतृत्वमा वामपन्थी समीकरण र अब कङ्ग्रेसहरूको पनि विघटन र नयाँ पुनर्गठन, त्यो कोणले चाहिँ जान सक्छ। र यसलाई जस्तो अब अमेरिकनहरूले सुरक्षा खर्च कटौती गर्ने बित्तिकै अब ट्रम्पको अबको भनेको उनले चाहिँ के भन्दा सुरक्षा खर्च कटौती गर्नेछन्, राष्ट्रसङ्घको उनले सुरक्षा खर्च कटौती गर्नेछन् अथवा नाटोको सुरक्षा खर्च कटौती गर्नेछन्। त्यस्तै उनले संसारभरि रहेका जो अमेरिकी सैन्य बेस क्याम्पहरू छन्, जस्तो सम्बन्धित देशहरूलाई सुरक्षा दिएका, जस्तो दक्षिण कोरिया, जस्तो जापान जस्ता मुलुकहरूमा उनीहरूको चाहिँ के भन्दा सैन्य बेस छ। अब यी सम्बन्धित देशहरूले आफ्नो खर्च बेहोरा भनेर जाने बित्तिकै नेपालको सेनाको औचित्य पनि त्यहीँनिर सकिन्छ, किनभने यो पृथ्वीनारायण शाह र बहादुर शाहको सेना त होइन, यो त जङ्गबहादुरको लिगेसीबाट आएको र पछिल्लो चरणमा राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानार्थ सेना। त्यो स्थितिमा कम्बोडियाको मोडलमा यो सेनाको विघटन पनि हुनसक्छ। त्यसले युएसएड वामपन्थीहरूको मात्रै विघटन होइन, इन्टरनेसनल सोसलिस्ट कङ्ग्रेसको पनि विघटन हो र यो सेनाको पनि विघटन हो। समग्र संरचनाको बहुध्रुवीकरणसँगैको विघटन र नयाँ तपाईँको के भन्दा पार्टीहरूको पुनर्गठन, त्यो वामपन्थी समीकरण सहितको पुनर्गठन हुनसक्छ। कङ्ग्रेसको विघटन र राइटिस्ट कित्ताको पनि त्यो किसिमले समीकरण हुनसक्छ भने परम्परागत जो लिगेसी बोकेको राजतन्त्र छ उसले यो घेरा तोड्यो भने, अनि यो अब अहिलेकै घेराबाट त्यसमा चाहिँ के भन्दा गोलमटोल अब हिजोको जस्तै, हिजोको शीतयुद्धकालीन अवस्थामा जस्तै अब खेलेर जान्छु भन्ने किसिमले त उसको के भन्दा च्याप्टर चाहिँ उसको चाहिँ के भन्दा क्लोज हो। तर अब उसले हिस्ट्रीको समीक्षा गरेर राष्ट्रको पक्षमा उभिएर त्यो घेरा चाहिँ तोड्न सक्यो भने उसको व्यवस्थापन भनेको सिमानाको मोडलमै हो। त्यसले युएसएस कम्युनिस्टको विघटन सँगसँगै यो विघटन मात्रै होइन, जो यो कङ्ग्रेसहरूले धेरै अपेक्षा नराख्दा हुन्छ होइन, त्यसले युएसएड कम्युनिस्टको मात्रै विघटन होइन, यो आम जो शीतयुद्धकालीन समयमा बनेको संरचना थियो त्यसको पनि विघटन हो। त्यसैले यसरी हामीले बुझ्नुपर्छ। धन्यवाद।